नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। उपप्रधान एवं स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवले स्वास्थ्य उपकरणको आयात प्रतिस्थापन गर्न मुलुकभित्रै गुणस्तरीय उत्पादन आवश्यक भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा फर्च्युना हेल्थ केयर उद्योगको उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री यादवले नेपाल स्वास्थ्य उपकरणको क्षेत्रका 100% अन्तर्राष्ट्रिय बजारमा निर्भर रहेको उल्लेख गर्नुभयो। उहाँले सरकार र निजी क्षेत्र गरेर वार्षिक खरबौंका स्वास्थ्य उपकरणहरू आयात हुने गरेको जानकारी दिनुभयो। स्वास्थ्य मन्त्री यादवले वार्षिक रूपमा आयात हुने खरबौंको स्वास्थ्य उपकरण आयात प्रतिस्थापनका लागि मुलुकभित्रै उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो।
त्यसैले स्वास्थ्यका उपकरणहरू सम्भव भए जति आफ्नै मुलुकमा उत्पादन गर्ने भन्दाखेरि त्यो पनि यसले चाहिँ बढी सम्भावना भएको। अब ठुल्ठुला इक्विपमेन्ट त अहिले सम्भव नहोला, तर सामान्य इक्विपमेन्टहरू सम्भव छ हाम्रै मुलुकमा उत्पादन गर्नलाई। अब यहाँहरू लगानीकर्ता हुनुहुन्छ, यहाँहरू यो अहिले अलिअलि यो कोरोना पछिको भन्छ नि, त्यो भूकम्प आइसकेपछि अनि पछाडि पनि अलिअलि हल्लिरहन्छ नि, आफ्टर सक। यो कोरोना पछिको इकोनोमिक आफ्टर इकोनोमिक सक हो यो। यो केही समय रहन्छ र जान्छ र फेरि हामी अगाडि बढ्छौँ। र त्यस कारणले चाहिँ के छ भने नेपालमा यस क्षेत्रमा लगानी गर्ने प्रशस्त सम्भावना भएको क्षेत्र हो हेल्थ सेक्टर। किनकि टोटली हामी डिपेन्ड कहाँ छ भने बाहिर छौँ। मेडिसिनको ड्रग एन्ड फार्मास्युटिकल सेक्टरमा पनि लगानीले करिब करिब कति होला, 50% त क्रस गर्यो होला, हामी आफ्नै प्रोडक्टमा डिपेन्ड हुने 50% क्रस गर्यो होला।
स्वास्थ्य मन्त्री यादवले छिमेकी मुलुक बंगलादेशले स्वास्थ्य मेडिसिनको क्षेत्रमा 90% लगानी गरेर अन्तर्राष्ट्रिय बजारमा समेत पहुँच पुर्याएको उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले स्वास्थ्य क्षेत्रमा सरकारले निजी क्षेत्रको लगानी प्रोत्साहन र सुरक्षित गर्न जरुरी रहेको बताउनु भएको छ। काठमाडौँमा फर्च्युना हेल्थ केयर उद्योगको उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले स्वास्थ्य, शिक्षा र स्वास्थ्य उपकरण उत्पादनको क्षेत्रमा सरकारले निजी क्षेत्रको लगानीलाई प्रोत्साहन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले यो क्षेत्रमा निजी क्षेत्रको लगानी प्रोत्साहन गर्न सके राजस्व वृद्धि, मुलुकभित्रै रोजगारी सिर्जना हुनेमा जोड दिनुभयो। उहाँले स्वास्थ्य, शिक्षा र मेडिकल क्षेत्रमा निजी क्षेत्रको लगानी वृद्धि गर्न नहुने जिम्मेवार व्यक्तिहरूले भन्नु गलत रहेको बताउनुभयो।
तर्फबाट निजी क्षेत्रको इन्भेस्टमेन्ट भनेपछि यो इन्करेज गर्नु हुँदैन भनेर भन्ने पनि कुरा आयो। अस्ति एउटा प्रोग्राममा एकजना जिम्मेवार डाक्टर साहबले के भन्नुभयो भने यो मेडिकल र चाहिँ शिक्षामा फाइदा गर्ने होइन, फाइदा गर्ने उद्देश्यले हुन सक्दैन पनि भनेर भन्नुभयो। निजी क्षेत्रको इन्भेस्टमेन्ट कसरी आउँछ माननीय प्रधानमन्त्रीज्यू? निजी क्षेत्रको रेभिन्यू कसरी बढ्छ? पहिला त निजी क्षेत्रको चाहिँ इन्भेस्टमेन्ट बढाउन पर्यो, रेभिन्यू त्यहाँबाट कलेक्सन गरेर सरकारले चाहिँ पूर्वाधारमा चाहिँ लगानी गर्न चाहिँ सक्ने चाहिँ भयो भने अनि त्यसपछि क्रमशः हामी गभर्मेन्टको चाहिँ भन्नाले पूर्वाधारहरूलाई प्रायोरिटी दिउँ। तर अहिले जुन हिसाबको चाहिँ हाम्रो जुन एउटा चाहिँ मेकानिजम बनेको छ माननीय प्रधानमन्त्रीज्यू, मलाई लाग्छ हामी निजी क्षेत्रको चाहिँ एउटा छाता सङ्गठनको चाहिँ हिसाबले हामीसँग धेरै यो पेनहरू ठोकिएको हुन्छ। यो चिजहरूलाई हामीले चाहिँ भन्दाखेरि मैले अघि नै भनिसकेँ, हामीले जुन दिएको सुझावहरू, हामीले दिएको प्रेसक्रिप्सन यिनीहरूले खालि आफ्नो फाइदाको लागि यिनीहरूले कुरा गरेको चाहिँ छ भन्ने हिसाबको पनि जुन एउटा चाहिँ परम्परागत हिसाबको जुन ऊ चाहिँ थियो त्यो अहिले चाहिँ परिवर्तन भएको चाहिँ छ कि जस्तो लाग्छ। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु भने यसलाई चाहिँ अलिकति ओभरअल हिसाबमा अलि भन्नाले एउटा चाहिँ भन्नाले निजी क्षेत्रलाई पनि इन्करेज गर्ने चाहिँ हिसाबले निजी क्षेत्रले गरेको इन्भेस्टमेन्टलाई डिस्करेज नहुने हिसाबको चाहिँ एउटा चाहिँ वातावरण चाहिँ बनाउन चाहिँ सकियो भने त्यसले अल्टिमेटली ओभरअल वास्तवमा यो रेभिन्यू चाहिँ जेनेरेट गर्ने, रोजगारी सिर्जना कुरा।
अध्यक्ष ढकालले स्वास्थ्य क्षेत्रमा निजी क्षेत्रको सरकारले लगानी वृद्धि गर्ने वातावरण बनाए मात्रै राजस्व वृद्धि र रोजगारी सिर्जना गर्न मद्दत पुग्ने दावी गर्नुभयो। फर्चुना हेल्थ केयरले नेपालमै सिरिन्ज उत्पादन सुरु गरेको छ। उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष भवानी राणा सहितको टिमले नेपालमा पहिलो पटक ललितपुरको चुनीखेलमा सिरिन्ज उद्योग सञ्चालनमा ल्याएको हो। बिहिबार सिरिन्ज उद्योगको उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले उद्घाटन गर्नुभयो। नेपालमा अन्तर्राष्ट्रिय स्तरको सिरिन्ज लगायत मेडिकलजन्य सामग्री उत्पादन तथा बिक्री वितरण गर्ने उद्देश्यले उद्योग स्थापना गरिएको फर्चुना हेल्थ केयर प्रालीका अध्यक्ष राणाले जानकारी दिनुभयो। अध्यक्ष राणाले नेपालको औद्योगिक क्षेत्र र गुणस्तरीय स्वास्थ्य उपकरणको अभावलाई पूर्ति गर्ने र आयात प्रतिस्थापन गर्ने लक्ष्य लिएको बताउनुभयो।
हात हालेका छौँ। यसले मुलुकको औद्योगिक क्षेत्रमा पुर्याउने योगदान त छँदैछ, गुणस्तरीय स्वास्थ्य उपकरणको अभावलाई पूर्ति गर्ने र आयात प्रतिस्थापन गर्ने लक्ष्य पनि लिएको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। भन्सार विभागको तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा विश्वमा 17 मुलुकबाट नेपालमा 57 करोड 83 लाख रुपियाँ भन्दा पनि बढी सिरिन्जको आयात भएको देखिन्छ। यसै गरी एकै वर्ष 6 करोड 35 47 लाख 10 हजारको सङ्ख्यामा सिरिन्ज भित्रिए पनि यसको गुणस्तरीय परीक्षण भने राम्रोसँग नहुँदा स्वास्थ्यकर्मी र सेवाग्राही तथा बिरामीले दुःख पाइरहेका छन्। फर्चुना हेल्थ केयरको गुणस्तरमा कुनै सम्झौता हामी गर्ने छैनौँ। हाम्रो मुलुकमाका लागि आवश्यक सिरिन्ज पूर्ण रूपमा उत्पादन गर्ने क्षमता हामीले बोकेका छौँ र यसमा नेपाल सरकार लगायत नियामकीय निकायबाट पनि स्वास्थ्य संस्थाहरू तथा स्वास्थ्यकर्मीबाट पनि पुरा सहयोगको अपेक्षा पनि राख्दछौँ। हामीले विभिन्न राष्ट्रबाट उच्च गुणस्तरको कच्चा पदार्थ आयात गरी सिरिन्ज उत्पादन गरिरहेका छौँ र आउँदा दिनमा अन्य स्वास्थ्य उपकरण पनि क्रमशः उत्पादन गर्दै जानेछौँ। विश्व स्वास्थ्य सङ्गठनले तोकेको GMP मापदण्ड हाम्रो लागि अनिवार्य नभए तापनि हामीले यसको पूर्ण पालन पनि गरेको कुरा पनि यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यसैले हामी चाहन्छौँ कि नेपालमै गुणस्तरीय सिरिन्ज उत्पादन हुन्छ भने विदेशबाट कमसल वस्तु आयातमा अब राज्यले निरुत्साहित गर्नुपर्नेछ। यसका लागि म माननीय उपप्रधानमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। हामीले कोभिडको महामारीको बेलामा सिरिन्जको ठुलो अभावको समस्या बेहोरेका थियौँ। कोभिडको कारणले 12,000 भन्दा बढी नेपालीको मृत्यु भएको कहाली लाग्दो तथ्याङ्क नेपाल सरकारले पनि सार्वजनिक गरिसकेको छ। महामारीको कुनै पूर्व अनुमान गर्न सकिँदैन, तर सम्भावित महामारीका लागि पूर्ण तयारी भन्ने गर्न सकिन्छ। यसको पूर्ण तयारी भनेकै स्वास्थ्य सम्बन्धी उपकरणहरू स्वदेशमा उत्पादन गर्ने र जनशक्तिको विकास गर्ने नै हो। मुलुकभर 8,000 भन्दा बढी सङ्ख्यामा रहेका स्वास्थ्य संस्था, 3,07,000 भन्दा बढी दर्ता भएका स्वास्थ्यकर्मी लगायत पूर्वाधारहरू हाम्रा सम्पत्ति।
उद्योग स्थापना तथा उत्पादन विविधीकरणका लागि 80 करोड रुपियाँ लगानी भएको छ। उद्योगले अहिलेसम्म 50 करोड लगानी भइसकेको जनाएको छ। कम्पनीले सिरिन्ज उत्पादन विश्व स्वास्थ्य संगठनले औषधि उद्योगका लागि तोकेको मापदण्ड GMP मा आधारित रहेर ISO मापदण्डको स्ट्यान्डर्ड पूरा गरेको जनाएको छ। जनता समाजवादी पार्टी नेपालबाट समानुपातिक सांसद बन्नुभएकी हसिना खानले प्रतिनिधि सभा सदस्यको पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा खानलाई सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गराउनु भएको हो। मन्जु शर्मा अन्सारीको निधन भएपछि जसपाले रिक्त स्थानमा 27 वर्षीय खानको नाम सिफारिस गरेको थियो। जसपाबाट समानुपातिक सांसद बन्नुभएकी सहनाज रहमानको 2079 साल फागुन 13 गते निधन भएपछि रिक्त भएको स्थानमा मन्जु सांसद मनोनित हुनुभएको थियो। उहाँको पनि चैत्र 4 गते निधन भएपछि रिक्त स्थानमा हसिना सिफारिस हुनुभएको हो।
प्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी।
कसैको डर नमानी।
शुक्रबार सभामुख घिमिरेले उहाँलाई प्रतिनिधि सभा सदस्यको शपथ खुवाउँदै प्रतिनिधि सभा सदस्यको लोगो लगाइदिनु भएको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले वर्तमान सत्ता गठबन्धन अविश्वासको बोझले छिट्टै पतन हुने बताउनु भएको छ।
शुक्रबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा उहाँले अहिलेको गठबन्धनलाई अप्राकृतिक गठबन्धनको संज्ञा दिनुभयो। उहाँले गठबन्धनमा रहेका दलहरूबीच अविश्वास रहेको कुरा प्रदेश सरकार गठनका क्रममा भएको घटनाक्रमहरूबाट स्पष्ट हुने बताउनुभयो। उहाँले वर्तमान सत्ता गठबन्धनमा विश्वासको रत्तीभर अंश नरहेको जिकिर गर्नुभयो। उहाँले नयाँ सत्ता समीकरण अवसरवादी रहेको बताउनु भएको छ। उहाँले नयाँ समीकरण पतन भइसकेपछि कसरी जान्ने भन्नेमा नेपाली कांग्रेस सचेत र सजग रहेको पनि बताउनुभयो।
मूल कुरा के हो भने यो जुन अहिले गठबन्धन बनेको छ, यो चाहिँ अप्राकृतिक किसिमबाट जुन यो बनेको छ, त्यहाँ एकअर्काप्रति चाहिँ विश्वास छैन। अब यो विभिन्न यो प्रदेश सरकार बनाउने क्रममा होस्, यो केन्द्रकै विभिन्न निर्णयको क्रममा होस्, त्यसलाई निहालेर तपाईँहरू निहालेर हेरिरहनु भएको छ। सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, त्यही नै काम यहाँहरूको चाहिँ मूल जिम्मेवारी छ। भनेपछि त्यहाँ कुनै विश्वासको रत्तीभर पनि अंश छैन। मूलत यो अवसर को हिसाबले कहाँ कहाँ के के नियुक्ति गर्नु छ, कसो गर्नु छ, कहाँ कसको के भूमिका हुनसक्छ, यो बजेटमा पनि कसरी चाहिँ हामीले एउटा चाहिँ अनुशासनमा जुन चाहिँ लगिराखेका थियौँ, यो जनताबाट चाहिँ उठेको चाहिँ करको दुरुपयोग हुनुहुन्न, त्यसको प्राथमिकताको आधारमा जनताकै पक्षमा खर्च हुनुपर्छ, जथाभावी गर्ने छुट कसैलाई छैन भन्ने मान्यताका साथ हामीले काम गरिराखेका थियौँ। भनेपछि कतिलाई त्यो चित्त बुझिराखेका रहन्छ, आफू खुसी गर्न पाइएन भन्ने लागिराखेको थियो। भनिसकेपछि यो शुद्ध यो अवसर छोप्नेका लागि बनेको गठबन्धन भएको हुनाले आफ्नै बोझ जुन कन्ट्राडिक्सन, विरोधाभास, अविश्वासको बिचमा यो गठबन्धन बनेको छ, त्यही बोझले नै यो यसको पतन हुने, छोटै समयमा पतन हुने निश्चित छ। त्यसकारण हामीले अहिले चाहिँ धेरै त्यसमा चलखेल गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। अब त्यो अवस्था चाहिँ पतन भइसकेपछि कसरी जाने भन्ने बारेमा त हामी अलर्ट छँदैछौँ, सचेत छँदैछौँ।
प्रवक्ता महतले पछिल्लो समीकरणको सरकार बनेपछि नागरिकमा निराशा छाएको र सरकारप्रतिको भरोसा घटेको बताउनुभयो। अर्थतन्त्र लयमा जाने र लगानीको वातावरण बन्नेमा विश्वास घटिरहेको पनि उहाँले बताउनुभयो। हवस् त, अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।